नमस्ते सबै सबैलाई। आज पनि यहाँ के विरोध प्रदर्शन कार्यक्रम हुँदैछ। यो चाहिँ मालपोत चोकमा छौँ हामी। म पनि सानो कामले यहाँ आएको थिएँ, यस्तो संजोग मिल्यो। म चाहिँ यहीँ रोकिन पर्ने अवस्था आयो। अब म जान सक्ने अवस्था पनि छैन। यो चाहिँ सुकुम्बासीहरूको आन्दोलन भन्न पर्यो, विरोध र्याली, विरोध प्रदर्शन भनिरहेको छ। सुकुम्बासीमाथिको दमनको विरोध प्रदर्शन भनेको छ। अब यहाँ गाडीहरूको भिडभाड चाप बढी हुन्छ भनेर चाहिँ यहाँ सुरक्षाकर्मीहरूले पनि बेसरी सुरक्षा दिइरहनु भएको छ। उहाँहरूको र्याली एकैछिन सुनौँ है त। डोजर होइन, लाल पूर्जा दे। संयुक्त सुकुम्बासी सङ्घर्ष समिति जिन्दाबाद। सुकुम्बासी समस्या अपमान विवाद के के छ नारा। भरतपुरमा पनि यति सुकुम्बासीहरू हुँदो रहेछ। साँच्ची नै सुकुम्बासी हुनुहुन्छ कि अब यहाँ हुकुमबासी पनि हुनुहुन्छ, यो त अब सरकारले छानबिन गर्ला। यस्तो एकैछिन यस्तो भयो माहौल। अब यो नारायणघाट भरतपुर परिक्रमा गरेर कहाँ गएर रोकिन्छ यो थाहा छैन।
अनि चितवनमा त केही गरेकै छैन त।
चितवनमा केही गरेको छैन, नगर भनेर होला नि, पहिल्यै नगरोस् भनेर, सुकुम्बासीहरूको टहरा नभत्काओस् भनेर।
हत्यारा सरकार चाहिन्न रे तिमीहरूलाई।
हत्यारा सरकार चाहिँदैन अरे, प्रधानमन्त्रीले राजीनामा दिए अरे।
बालेन सरकार खारिज गरे, तिमीहरूलाई गर्छन् खारिज।
दुई तिहाईको सरकार त्यसै खारेज हुन्छ भन्दैछन्। अब यो के जता पनि नारा लगाइदिन्छन्, के भन्ने?
सरकारको
बन्द गरिसक्यो नि त अतिक्रमण गर्नलाई, डोजर चलाउन बन्द गरिसक्यो सुकुम्बासीहरूको। अब यो बुझ्दैन, नबुझेर गरिरहेछन्। अब यो गर्नेलाई रोक्ने कोही छैनन्, रोक्नु पनि भएन, स्वतन्त्र अधिकार गरून् उनीहरूले, उनीहरूले गर्न पाउनुपर्छ आफ्नो हकहितको लागि। अब चाहिँ यति नै रहेछ र्याली। हामी पनि हाम्रो कामतिर लाग्छौँ है त। अहिलेसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। र तपाईँहरूले सुकुम्बासीहरूको लागि के भन्न चाहनुहुन्छ मेरो कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला है त। आजको चितवनको अपडेट यति नै। यति भन्दै म धेरै बोलिरहेछु, तर भिडियो खिचिरहेको रहन्छ। धन्यवाद, तिमी बोलेको नि खिचिरहेको रहन्छ। कति राम्रो भएको फेरि बोल्छौ भन न, अहिले त खिचेकै रहन्छ।
प्लिज।